नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल सृजना चोक। आजको जिज्ञासा छ, के कानको कारणले चक्कर लाग्छ? हजुर, म्याक्सिमम हजुरको 50-60% सम्म जुन चक्कर लाग्ने समस्या छ कानको कारणले गर्दा हुन सक्छ। कानको कारण कसरी हो त रिङ्गटा लाग्ने अथवा घुमाउने, चक्कर लाग्ने? कानको काम भनेको सुन्ने काम मात्रै नभइकन शरीरको पुरै ब्यालेन्स गराउने काम हो। त्यसैले कानमा केही समस्या आइदियो भने चक्कर लाग्न सक्छ। ठुलो साउन्डमा कुनै बेला कुनै एक्सपोजर भइयो भने बारोट्राउमा भनिन्छ, त्यति बेला पनि चक्कर लाग्न सक्छ। डाइभिङ अथवा पौडी खेल्ने बेलामा अलिक गहिरोसम्म डाइभ गरियो भने पनि पोजिटिभ प्रेसर पऱ्यो भने त्यसले पनि कानमा असर गरेर घुमाउन सक्दछ। र कसैको कान पाक्ने समस्या छ र कानको जालीमा प्वाल परेको छ भने कहिलेकाहीँ के हुन्छ त, गाडीमा हिँड्दा अथवा मोटरसाइकलमा हिँड्दा जुन कान, जस्तै दाहिने कानमा प्वाल परेको छ भने यसरी हावाले हान्ने गरेर फेस भइदियो भने त्यो हावाले कानमा हान्दा पनि रिङ्गटा लाग्दछ। त्यो हामी क्यालोरिक इफेक्ट भन्छौँ। कहिले तातोले पनि गर्मी अथवा तातो हावाले हान्दा पनि घुमाउँछ भने बडी टेम्परेचरभन्दा चिसो हावाले हान्यो भने पनि घुमाउँछ। र अब अर्को छ भित्री कानको समस्याले घुमाउने हो, हैन? भित्री कानको के अरे फङ्सन भनेको शरीरलाई इन्भाइरोमेन्टमा ब्यालेन्स गरेर राख्ने हो, तर त्यसको समस्या हुने बित्तिकै घुमाउन थाल्छ। त्यसमा इन्फेक्सियस डिजिज हुनसक्छ, अरू सिस्टमिक डिजिजले पनि हुनसक्छ। र साथै सबैभन्दा सिम्पल एउटा के छ त, बिनाइन परोक्सिजमल पोजिसनल भर्टाइगो भनेर हामी भन्दछौँ। त्यो सानो भित्र केही क्रिस्टल जस्तो चिजहरू हुन्छ, त्यो क्रिस्टल भित्र भएको पानीमा फ्लोट गरेर आफ्नो ठाउँ छोडिदियो भने पनि घुमाउन सक्छ। अरू धेरै अरू रोगहरू पनि छन् कानको, जसले गर्दा घुमाउन सक्छ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।